एकपल्ट मार, त्यसलाई मार एकपल्ट। ल, अब त्यसलाई काटौँ नि ल। ल, ल।
83 सालका शुभकामना। मङ्गलबार बेलुकाको 8:15
नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना छ हामी थरी परिवारको तर्फबाट।
राधे।
साथै त्रिशुली इलेक्ट्रोनिक्स परिवारबाट पनि।
83 साल। ल, आउनु।
त बाँड्नु ती बहिनी होइन त बहिनी।
त्यो भोलि यसो गऱ्यो नि, अब यो अहिले यो रिमोटको पुरानो जमाना गएर वायरलेस रिमोट आइसक्यो क्या, पेन ड्राइभ छिराउने ठाउँमा त्यो पेन ड्राइभ गरेपछि अनि सधैँ चलिहाल्छ क्या। ल्यापटपहरूमा पनि चलाउनु मिल्छ, जेमा पनि चलाउनु।
पैसा कति पर्छ नि त?
त्यो त 700-800 रुपियाँ पर्छ। पैसा त के ठुलो कुरो हो र पत्रकारलाई?
नो प्रब्लम, नयाँ वर्ष।
देशमा सबभन्दा बढी पैसा हुने पत्रकार छ। ऊ पत्रकारिता गरे बालेन, पत्रकारिता गरे सुदन गुरुङ हेरे भइगयो। अरू कहीँ केही गर्नु पर्दैन।
आयो टिभी। ल, खतरा रमाइलो भयो है।
अब भोलिदेखि दैनिकीमा पैसा छैन भन्नु पाइएन है माधव सर। पत्रकार छ, पैसा हुन्छ नि।
म त तेरो जस्तो हैसियतको
पानी पनि डोनेसन गरेर किनेर खुवायो भने नि सुदन गुरुङले झन्डै अहिले 1 अर्बको सम्पत्ति रहेछ।
अब त्यत्रो सुन भएका मान्छेलाई के गाह्रो भने हामी जस्तो।
हामी लसुनवाला पऱ्यो क्या।
हाम्रो घरमा
यहाँ लसुन पनि सकिहाल्यो।
एउटा ब्याट्री दिनु।
कहाँ छ ब्याट्री? हालेर हुन्छ? कहाँ छ ब्याट्री? ए, अनुपमा छ होला।
हिँड्न
पर्छ नि फेरि फटाफट हिँड्छ भने।
हँ? ठुलो जुलुसै भयो त है।
के गर्ने र? अन्धकारमा हामी जस्ता राम्रा मान्छेहरूलाई कालो कालो देखाउने गरी के गर्न खोज्यो?
सानी भनेर चिनी।
त्यो सानी भइहाल्छ।
साँच्ची जाने हो र?
नहेरिकन कुनै पनि कुराको पत्ता हुँदैन कि। हामी अहिले यतिखेर बेलुकाको समय खाना खाएर सबैजना हल्का हेरिरहेका छौँ।
भिडियो बन्द गर्नु न। बत्ती बन्द गर्नु न, बत्ती भिडियो बन्द गर्नु न एकछिन।
किन?
काम छैन।
चिसो चिसो।
बत्ती बन्द गर्नु न। ए, बत्ती।
बत्ती बाल्नु भएन।
पज गर्नु न।
ल।
म चाहिँ तिम्रो आन्टी हो नि। छोरीलाई अहिलेसम्म परिचय नै छैन ल।
चिने छैन छोरी? छोरीले चिने छैन?
परिचय नै भएको हुन्छ छोरीसँग।
ओहो, ए फोटो खिच्न हेर छोरी खतरा। ओहो, ए दिएको दिएछ छोरीले पोस्ट।
ल, अलिक टक्क परेको।
छोरी केही भन्ने हो? भन्नु चाहिँ केही नभन्ने?
गीत गाइदियो एउटा।
ल एउटा गीत गाइदिउ नि त। हजुर
कालो चस्मा भन्ने नि भयो।
हात त नछिन। ल
के अरे
आउँदैन आउँदैन,
अलि ठुलो स्वरले भन न।
बेलुका आउँछ भने भन, बेलुका आउँछ भने बेलुका कहाँ आउँछ र?
बेलुका आउँछ र भन्नु।
मुखमा चक्लेट रहेछ क्या, कस्तो बोल्छ नि यसले बोल्न त।
ठुलो सरले भन्नु के, ठुलो सरले भने के
चक्लेट खाएर गएर त भन्नु छोरी। छोरी ल यता आऊ, ठुलाहरूले बोलाउनु त त्यसमा कस्तो हुन्छ?
केमा चाहिँ फेरि कहाँ
त्यही फेरि कहाँ
फेरि भन, ठुलो स्वरले भन फेरि।
छ र मेरा यो बालापनको उमेर, यो बालापनको
किन लजा लजै जाँदा एक्लै गएकै छ।
गएको गाई छ उसले कन्टिन्यू कन्ट्री भएको छ पुरै।
बढी आएको छैन नि।
न्यु इयर सपिङ गरिदिनु ला हो र होइन नि।
ए लौ
ब्याट्री किन कि भित्र गएर
फल्तिम बोकेर हिँड।
मलाई ए मेरो फल्ती छैन त्यो। यो सकिया ब्याट्री हो कि नै?
त्यो सकिएको ब्याट्री होइन, त्यो साथी नपाएको ब्याट्री हो। साथी नपाएको ब्याट्री भनेको करिब करिब सकिएको बराबर काम हुन्न।
ल ल त्यसो भए मेरो भयो।
नै अर्को नि गीत गाऊ एउटा आँगनीको डिलामा।
ए नाच्दै पनि थाले, बाटो नाच्दै।
गाडी आउँछ नि।
बाबा भिडियो खिचिरहनु भएको छ एकछिन।
भान्जी
हजुर गाइज, हामी गाइज, अब म आज एकदमै थाकेको छु है भाइ।
दिदीबहिनी गाइजहरू यता चाहिँ
वर्षैभरि अब थाक्ने मात्रै।
नयाँ वर्षको दिन यस्तो थकाइ लागेपछि वर्षभरि थकाइ लाग्नेवाला छ मलाई, फुर्सद हुनेवाला छैन गाइज। देख्न सक्नुहुन्छ कति धेरै थाकेको अनुहार छ मेरो।
हामीलाई धेरै गाह्रो भइरहेको जस्तो छ।
गाह्रो छ
बाइकले उडाउला।
बाइकले चाहिँ उडाउला जस्तो लाग्छ होइन।
बाइकले उडाइदिन्छ यहाँ। यो रमाइलो हो नि, यो त यो अर्को वर्ष हेर्नु।
खै दादा, म त काना त बोक्न सक्दिनँ। क्या काना बोक्न सक्छु म? अब अलि तल यसरी ओ आराममा दादालाई म सक्दिनँ, घुमाउँदैन आराममा।
माधव अङ्कल छोरीलाई घाँटीमा बोक्नु पर्यो लौ न।
ओ बुढीलाई काना बोक्छ अरे।
ए छोरी आऊ आऊ, म बोकिदिन्छु, आऊ आऊ छोरी आऊ। हुन्छ यार मालिक ल।
ओहो ल खतरा भयो ल।
ल नानीले दादाले जे गर्यो त्यही गर्नु पर्ने रहेछ।
घरलाई गरेपछि चाहियो
दादालाई गरेपछि गर्न परिहाल्छ।
चाहियो।
दिदी अलि यता आउनु भयो, बाइकले त उडाउँछ।
उडायो भने त उडाइहाल्यो नि यार, एक बाटो जिन्दगी।
एकै दिन उडायो भने त सकिहाल्यो।
कति धेरै बाँचला भन्नु छ।
त्यस्तो डर बाँचला भनेर हुँदैन, के अरे समय आइसकेपछि जानुपर्छ।
भर्खर प्वाङपुर मौसम आइरहेछ, अहिले मऱ्यो भने त के गर्ने?
मऱ्यो भने
अरूका 190 तोला सुन छन्, आफ्नो सुन चोरी मरेको त अवधि परिन्छ होला अब।
हामीले हामीले पनि किन्यो भने मिल्छ त, किनेन त हामीले के हाल्ने?
किन्नको लागि पहिला सुरुमा दाम चाहियो।
हामीले कमाएन।
चामल किन्ने दाम छैन।
हामीले सुन
न तपाईँहरू विदेश जानुभएको छ, न तपाईँहरूले केही न केही जाइराख्नु भएको छ, कहाँबाट पाइन्छ?
नेपालमै बस्ने नेपालमै बस्ने पनि कमाएको
न तपाईँ इन्जिनियर, न तपाईँ डक्टर।
इन्जिनियर नबन्नु हाम्रो गल्ती हो नि त, हाम्रो पढाइको लेभल कमजोर भयो नि त।
त्यही
लेभल कमजोर चाहिँ भएको होइन, हामी मान्छे कमजोर होइनौँ, हाम्रो आर्थिक अवस्था कमजोर, हामीले भने जस्तो पढ्न पाएनौँ, त्यही भएर मान्छे कमजोर होइन हामी।
मैले आर्थिक अवस्था कमजोर भएँ, मैले नपढेर चाहिँ म कमजोर भएको हो।
एकजनाको हकमा चाहिँ भयो होला, मेरो हकमा चाहिँ त्यो होइन है गाइस, मेरो हकमा चाहिँ त्यो है, मैले पाएर पनि नपढे हो।
छोरी, क्या कर रहे हैं आप?
छोरी, ए छोरी, बुबालाई अभिवादन गर्नु त छोरी। यस्तो यस्तो हात ल्याइदेऊ न, खोइ। यस्तै गरिदेऊ। गुड, गुड, ल।
ओ।
हे भगवान्, अब खाने पैसा बिहान बिहान भने गिटी कुटेर बेलुका खाने भनेर भनेको छ अस्ति। अनि त्यसपछि त्यो कति धान पैसा भनेको थियो।
ओए, अनमोल।
तपाईँले मासु खाँदा चाहिँ भिडियो
ओए, अनमोल, ल। उसले भनेको अनुसार भएन कि? छोरीले भनेको गीत आएन कि?
उडेर।
के अरे, के अरे? के अरे भाइ, के अरे?
खोइ नाच्यो है। उता ल, म यहाँबाट देखाइदिन्छु, उता, उता बसेर। हो ल।
अमूल्य। क्यारिकेचर गर्नु खोज्दैछ।
कति गाने गीत अनुसारको हेर्नु पार लाग्यो।
खोइ।
मन पऱ्यो नि त।
खोइ।
आँगनीको डिलामा नाच्यो नि हुन्छ। घुमेर बालपनको
मैले लगाइदिइसकेँ।
आउँछ र घुमेर बालपनको।
ल छोरी।
यो हो। ए, अलि फुल भोलुम ए। ल छोरी यहाँ, ल ल।
अलि यता आएर नाच न।
बिचमा बिचमा गएर छोरी, ल यता। आमा नाच्ने त पारो, एकछिन उठेर नाच्न।
तिमी नाच्ने हो? अब नाच्ने हो? राम्रोसँग नाच नि त।
ल ल ल।
नाची ल।
ल खोइ नाच्यो है।
खासा सानो भुरासरी खेल्न नपाएको धेरै पो भयो।
ल ल नाचौँ ल।
छोरो त्यहाँ माथि चढेर उठ्छ।
खै खै गाउँ त नि।
ए भान्जी, ए भान्जी, नमस्ते। ल मामु घरमा गएको मान्छे।
खै नाच्यो?
यहाँ यता हेर्नु, यहाँ हेर्नु, के के छ यहाँ त आज, यहाँ हेर्नु।
विनोद मामालाई एउटा केटा खोजिदिनु भनिरहनु।
मामा र भात खाइरहेको, आज नयाँ वर्ष मनाइरहेको छ विनोद मामाको घरमा।
सबै भुराहरू एउटा एउटा कुनाइ छिरी गर्ने।